ब्रह्म गुरु रुद्र रूपायो त्रिकुटीसुरायो नमः नमः त्रिकुटीसुरायो रूपायो रुद्र गुरु परम परम। ब्रह्म गुरु रुद्र रूपायो त्रिकुटीसुरायो नमः।
जीवन जगत मेलासरी राम रमिता गरी बस्छन् यहाँ, सुधबुध भने छैन कहीँ, जीवन रसमा रमाइरहन्छन् यहाँ। जता हिँड्यो भिडभाड मात्रै बेहोसीमा हिँडिरहन्छन् यहाँ, तेरो मेरोको घुम्टो ओढ्दै बासनातिरै दौडिरहन्छन् यहाँ। केही पाइला टेक्दै भर्खर कोही दौडने तयारीमा रहन्छन् यहाँ, काम रसको मधोसीमा त कति मधोसीमै प्राण छोडी रहन्छन् यहाँ। नमस्कार, कार्यक्रम सत्यमार्गमा स्वागत गर्न चाहन्छु म मनिता पोखरेल। हरेक सोमबार र मङ्गलबारको दिन साँझ 6 बजे पछाडिको समयमा यहाँहरूले कार्यक्रम सत्यमार्गलाई हेर्दै आइरहनु भएको छ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्ति दर्शन टेलिभिजनमा हामी ओम श्री त्रिकुटा गुरुधाम नेपालसँग सम्बन्धित विषयवस्तु र गुरु त्रिकुटानन्दजीको विषयलाई उठाउने गर्दछौँ यस कार्यक्रममा। र आजको कार्यक्रममा पनि हामीले भर्खरै कविता सुन्यौँ र यो कविताको भावहरूलाई प्रस्ट्याइदिनु हुन गुरुसँग उपस्थित भएका छौँ, गुरु त्रिकुटानन्दजीसँग। र उहाँसँग रहेर हामीले यस विषयमा मात्र नभइकन धेरै कुराहरू छन्, जति कुराहरूलाई चाहिँ हामीले आज उठाउन सक्छौँ त्यति विषयलाई आज उठाउनेछौँ। म स्वागत गर्न चाहन्छु गुरुलाई। गुरु स्वागत छ। गुरु, मैले कविता सुनाएँ, जस्तो सुरुवातमा यहाँले भन्नुभएको छ, जीवन जगत मेलासरी राम रमिता गरी बस्छन् यहाँ, सुधबुध भने छैन कहीँ, जीवन रसमा रमाइरहन्छन् यहाँ भनेर, होइन? यो भाव के हो? यो कविताले के बुझाउँछ?
जीवन जगत मेलासरी राम रमिता गरिरहन्छन् यहाँ, सुधबुध भन्ने छैन कहीँ, जीवन रसमा रमाइरहन्छन् यहाँ। यहाँनिर हामी यदि एकछिन शान्त चित्त भएर यो सहरलाई हेर्नुहोस्, यो बाटामा हिँडिरहने मान्छेहरूलाई हेर्नुहोस्, एकैछिनमा तपाईँलाई बोध हुनेछ कि कहाँ मान्छे भागिरहेको छ, कहाँसम्म पुग्दैछ मान्छे भागेर, कसरी दौडिरहेछ, केही थाहै छैन कहाँ दौडिरहेछ। अन्तत जसरी एउटा हाम्रो काठमाडौँको चक्रपथमा गाडीहरू दौड्छन्, जति घुमे पनि दिनभरि घुमे पनि एउटै पथमा त्यही भित्रै दौडिरहन्छन्। त्यस्तै गरी जो हाम्रो जीवनका दौडहरू छन्, सङ्घर्षहरू छन्, त्यहाँ पनि यस्तै नै छ। त्यहाँ केही थाहा छैन, सुधबुध केही छैन, कहाँ पुग्ने हो त्यो पनि थाहा छैन। अन्तत जब अन्तिम अवस्थामा हामी प्राण छोड्छौँ त्यतिखेर पनि त्यही अवस्थामै मदहोसीमै प्राण छोडिरहेका हुन्छौँ। हामीलाई थाहै छैन कि जीवन के हो, जीवनको मूल्य के हो, यो मनुष्य जीवन पाएर पनि हामी कहाँसम्म पुग्न सक्थ्यौँ, कुन अवस्थालाई प्राप्त गर्न सक्थ्यौँ, लास्टमा हामी अन्तत हामी कुन अवस्थामा पुगिरहेका हुन्छौँ कि यही भौतिक सञ्जालमा, यही भौतिक जीवनमा जाम भएर त्यहीँ जेलिएर हामी हाम्रो मृत्युको ढोकामा हामी पुग्न जान्छौँ।
जस्तै यहाँले त्यसपछि भन्नुभएको छ, जता हेऱ्यो भिडभाड मात्रै बेहोसीमा हिँडिरहन्छन् यहाँ, तेरो मेरोको घुम्टो ओढ्दै बासनातिरै दौडिरहन्छन् यहाँ। यो कस्तो बासना हो?
हो, जस्तो हाम्रो जीवन चार स्तरमा आधारित छ, जस्तो एउटा पदार्थ अवस्था, एउटा प्राण अवस्था, एउटा जीव अवस्था, एउटा ज्ञान अवस्था। हामी वास्तवमा ज्ञान अवस्थामा बाँच्नुपर्ने हो। भौतिकतालाई छुँदै नछुने, भौतिकतालाई परेको नगर्ने भन्ने कुरा होइन। हामी कर्म पनि गरे पनि, कर्म गर्दा गर्दै पनि हामी यस्तो अवस्थालाई प्राप्त गर्दै यस्तो अवस्थामा हामी कर्म गर्ने कि जो कर्म गर्दैछौँ एकदम साक्षीको भावमा प्रत्यक्षको साथमा गरिरहेको होस्। तर हामीलाई त्यहाँ कुनै होस छैन, हामी बेहोसमै गरिरहेका छौँ। हामीलाई एक पल पनि हामीलाई जो श्वास लिइरहेछौँ, हाम्रो प्रत्येक श्वासमा हाम्रो मृत्यु भइरहेको छ, तर त्यो मृत्युको बोध छैन हामीलाई।
प्रत्येक श्वासले या प्रत्येक पलले, प्रत्येक दिनले हामीलाई मृत्युको द्वारतिर लगिरहेको छ, तर त्यो द्वारदेखि हामी टाढा भाग्न खोज्छौँ, त्यो पनि हामीलाई होस छैन। तर अन्तिम अवस्था त हामीले अन्ततः हामीले मृत्युको द्वारमा त पुग्नै छ, तर हामी त्योदेखि सधैँ भागी हिँड्छौँ, त्यसलाई त्यो सत्यलाई जान्ने कोसिस गर्दैनौँ। अन्ततः फेरि हामी उस मृत्युको द्वारमा चुपचाप हामी पुग्न बाध्य हुन्छौँ, जसको कारणले गर्दा मदहोसमै बेहोसीमै प्राण छोडिरहेको छ। भौतिक जगतमा यति डुबेको छ, मनको रसमा, जीवन रसमा यति डुबेको छ मान्छेलाई कि त्यसदेखि अर्को जीवनलाई आँखा खोल्ने उसलाई फुर्सदै छैन। त्यस कारणले गर्दा यो जो दोस्रो कविताको जो अर्थ छ, हामी यसैलाई सुन्दै गऱ्यौँ भने मात्र पनि, पढ्दै गऱ्यौँ भने मात्र पनि हामीलाई बोध हुन सुरु गर्छ।
जस्तो गुरु त्यसपछि भन्नुभयो, कोही पाइला टेक्दै भर्खर, कोही दौडने तयारीमा छन्, कामरसको मधोसीमा त कति मधोसीमै प्राण छोडिरहन्छन् भन्नुभयो। यो भौतिक जगतसँग प्रत्यक्ष सम्बन्धित छ जस्तो लाग्यो मलाई, के छ?
जस्तो एउटा भर्खर र सानो बच्चा जन्मिन्छ, त्यहाँनिर उसलाई न धर्मको थाहा छ, न जातिको थाहा छ, न उसलाई नाम थाहा छ, केही पनि थाहा छैन। एकदम निर्मल छ, एकदम क्लियर छ, प्योर छ, शुद्ध छ। तर हामी उसलाई बिस्तारै बिस्तारै उसको नामाकरण गर्दैछौँ, उसको जात जाति धर्म भरिदिन्छौँ, अनि उसले त्यस्तै प्रकारले आफ्नो जीवनको अभिनय नृत्य गर्न सुरु गर्छ। अनि जब बिस्तारै बिस्तारै उसले अब आफ्ना भौतिक जीवनका वसन्तहरूलाई पार गर्दै जान्छ, अनि उसले आफ्ना अनेक अभिनय गर्दा गर्दा फेरि अन्तिममा उसले के गर्छ, मृत्युको द्वारमा या उसले मदहोसीमा प्राण छोड्न बाध्य हुन्छ। उसलाई अन्य द्वार, अन्य आँखा, दिव्य चक्षु खोल्ने हामी ज्ञानै दिएनौँ। हामी यो मनदेखि परको अस्तित्व, आत्मा परमात्माको अस्तित्वलाई हामी बुझ्ने मार्गै दिएनौँ, ज्ञानै दिएनौँ। अनि जति पनि फेरि भर्खर कोही विवाह गरिरहेको छ, विवाह पनि उसको एक काम रसमा मात्र, वासनाको मात्र विवाह भइरहेको छ। अनि त्यसपछि जब उसले बच्चाको सन्तानको एउटा कामना गर्छ, त्यहाँ पनि केवल एउटा भौतिक कामना मात्र छ। अनि त्यो बच्चाको गर्भधारण हुन्छ त्यतिखेर पनि केवल भौतिक कामना मात्र हुन्छ। जब बच्चा जन्मिन्छ त्यतिखेर पनि केवल भौतिक कामना मात्र हुन्छ। त्यो भित्रको त्यो परको रहस्य जब यदि बच्चा यस धरतीमा आएर हामी उसलाई सही तरिकाले दीक्षा शिक्षा दियो भने त्यो बच्चा ठुलो महान आत्मा बन्न सक्छ, तर हामी त्योतिर ख्यालै गर्दैनौँ। जसरी भगवान् बुद्धले उनलाई वैराग्यता थियो, फेरि पनि उनका बुवाले हमेसा आफ्नो राजमै, आफ्नो राजकाजमै, आफ्नो यो बरु राज्यलाई उनले अझै विस्तार गरे हुन्थ्यो भन्ने उनको चाहना थियो, बुद्ध बनोस् भन्ने इच्छा थिएन। तर उनी वैराग्य यति थियो कि उनी लास्टमा बुद्धत्व प्राप्त गरे। त त्यस्तै हामी यो जीवनभरि यस्तै प्रकारले काम रसमा, जीवन रसमा मात्र, बेहोसीमा मात्र प्राण त्यागिरहेको छौँ, जीवनयापन गरिरहेको छौँ। हामीलाई फुर्सदै छैन त्यो सत्यलाई घचघच्याउने।
हजुर गुरु, जस्तो हामी कार्यक्रम सत्य मार्गमा छौँ, वास्तवमा सत्य मार्ग एउटा कठिन मार्ग हो, त्यहाँसम्म पुग्न निकै कठिन छ, किनकि हामीमा लोभ लालचा, यसै गरी ईर्ष्या सबै कुराहरू छन् होइन, त्यसलाई त्यागे मात्र हामी यो मार्गमा पुग्न सक्छौँ।
हजुर।
अब सत्य मार्ग कार्यक्रमको नाम पनि हो र खास गरी सत्यमार्गी विद्याहरूको बारेमा पनि यहाँले बारम्बार चर्चा गर्दै आइरहनु भएको छ। खासमा के हो यसको बारेमा प्रश्न पारिदिनुहोस् न, यी विद्याहरूको बारेमा।
हुन त सबै विद्याहरूले त्यही गन्तव्यमा, त्यही हाम्रो परमधाममा पुर्याउनको लागि सहयोग गर्छ। तर धेरै विद्याहरू यसमा के छ भने जस्तो जीविकोपार्जनको लागि पनि हामीसँग रोगीको लागि पनि विद्याहरू छ, भोगीको लागि पनि विद्याहरू छ, योगीको लागि पनि विद्याहरू छ। यसमा थुप्रै प्रकारका विद्याहरू छन्। जस्तो कसैले विद्याहरू सिकेर आफ्नो जीवनमा जीविकोपार्जनको लागि, आय स्रोतको लागि उसले त्यसमा प्रयोग पनि गर्न सक्छ। त्यसको साथसाथमा उसले आध्यात्मिक यात्रा पनि सुरु गर्न सक्छ। भने कोही विद्याहरू उसले सिकेर स्वयं अनेक प्रकारका समस्याहरूलाई स्वयं आफ्नो घरमा आफ्नो आफ्नै डाक्टर बन्न सक्छ, आफ्नो समस्त प्रकारका समस्याहरू आफै उपचार गर्न सक्छ। भने फेरि यस्ता विद्याहरू छन् जसले आत्मादेखि परमात्मा, आत्मा साक्षात्कार, ब्रह्म साक्षात्कार, कमल सूत्र, ब्रह्मसूत्र जस्ता अनन्त दिव्य अलौकिक विद्याहरूले भरिएको छ। त्यो विद्याहरू हामीले यहाँ एक्सप्लेन गर्दैनौँ, तर जब साधकहरू योग्य हुँदै जान्छन्, जब उनीहरू यस मार्गमा प्रवेश गर्छन्, जब दीक्षा शिक्षा प्राप्त गर्छन्, अनि अटोमेटिकली उनीहरूमा जस्तो प्रकारको स्थिति बन्छ, उनीहरूको लागि जस्तो जस्तो योग्यता आउँदै जान्छ, म उनीहरूलाई ट्रान्सफर्मेसनको लागि त्यस्तै विद्या दिँदै जान्छु। तर यसमा केही विद्याहरू छ जो जीविकोपार्जनको लागि या हाम्रो केही कोर्सहरू, विद्याहरू सिकेर उनले आफ्नो जीवनमा प्रयोग गर्न सक्छन्, अरूको सेवा गर्न सक्छन्, आफ्नो इन्कमको सोर्स गराउन सक्छन्। त थुप्रै विद्याहरू छन्। कहिलेकाहीँ मैले अलग अलग नयाँ नयाँ विद्याहरूलाई क्रिएट पनि गरेको हुन्छु। त्यो धेरै कुराहरू छ।
जस्तै यो यहाँले भन्नुभयो आफैले क्रिएट गरेको छु भनेर, त्यसमा श्री रुद्रम योगाको बारेमा हामीले धेरै पटक सुनेका छौँ। त्यो बाहेक पनि मृत्याक्षरी स्तोत्रम यो पनि सुनिन्छ, यो के हो, यो कस्तो खालको प्र्याक्टिस हो?
यो मृत्याक्षरी महायज्ञ हो। यो मृत्याक्षरी स्तोत्र महायज्ञ हाम्रो गुरुले दुईवटा विद्यालाई विशेष गरी यज्ञलाई उहाँले प्रधानता दिनुहुन्थ्यो। एउटा छ मेरुबन्द यज्ञ। मेरुबन्द यज्ञ गर्नलाई 64 दिन लाग्छ। अत्यन्तै महायज्ञ हो, अश्वमेघ यज्ञ जस्तै हो। र यो मृत्याक्षरी यज्ञ पनि त्यही बराबरको हो। जब यो यज्ञ गर्न सुरु गरिन्छ तत्काल यसको परिणाम आउँछ। र हुन त वैदिक यज्ञहरू छन्, तर यो मृत्याक्षरी यज्ञमा कन्दोली विद्याबाट गराइएको हुनाले तत्काल यसको प्रभाव हुन्छ। जब कोही साधकले यसको मृत्याक्षरीको हवनमा यज्ञमा उसले आहुति दिइरहेको छ भने उसको भित्र अनन्त ट्रान्सफर्मेसन भइरहेको हुन्छ। भौतिक सुख शान्ति समृद्धि सम्पन्नता आइ नै हाल्छ। अन्तत हाम्रो त्यति मात्र उद्देश्य होइन यो जीवनको। हामीले अन्तिममा उस परम सत्यलाई प्राप्त गर्नको लागि आफ्नो यस शरीर जीवन, यो मृत्यु, योदेखि परको अर्को जीवन अनि उस परम सत्यलाई प्राप्त गर्नको लागि हाम्रो मेन जति पनि विद्याहरू छन्, जति पनि साधनाहरू छन्, त्यसको लागि छ। त्यस कारणले गर्दा मृत्याक्षी यज्ञले सुख शान्ति समृद्धि सम्पन्नता, समस्त प्रकारका पितृदोष, नागदोष, ग्रहदोष, सबै प्रकारका दोषहरू, वास्तुदोषलाई निकाल्दै नष्ट गर्दै त्यो जहाँ यो यज्ञ गरिन्छ त्यहाँ सदाको लागि त्यो ठाउँ एकदम पवित्र जागृत हुन जान्छ। त्यस कारणले गर्दा यो मृत्याक्षरी यज्ञ अत्यन्तै महत्त्वपूर्ण, शक्तिशाली छ।
यो यज्ञ कसका लागि चाहिँ आवश्यक हो, कसले चाहिँ गर्नुपर्ने हो खासमा?
यो कुनै धर्मसँग सम्बन्ध छैन। जस्तो सूर्य, मैले पटक पटक यस कारणले भन्छु कि हाम्रो मानसिकतामा अनेकौँ धर्महरू बसेका छन्। धर्म हाम्रो मनमा बसेको हो, तर हामी मनदेखि पर जानुपर्छ। आध्यात्म भनेको आत्माको अध्ययन हो। जबसम्म हामी उस अनन्ततालाई पाउँदैनौँ तबसम्म हामी यो मार्गमा हिँड्नै पर्छ। जतिले पनि त्यो अस्तित्वलाई प्राप्त गरे उनी धर्मगुरु या महान गुरु या महान मास्टरहरू बने, जसको नामबाट अनेक धर्महरू उत्पत्ति भए। तर हामी लास्टमा उनीहरूले दिएका जो वचनहरू छन्, उनीहरूले दिएका जो धाराहरू छन्, हामी केवल मनमा बसालेका छौँ, इन्द्रियमा बसालेका छौँ। त्योदेखि पर हामीले देख्नै चाहँदैनौँ, देख्ने कोसिसै गर्दैनौँ। तर हर विद्याहरूमा, हर कुराहरूमा मैले यस कारणले भन्छु कि हामी मनदेखि पर जाने हो। त्यहाँ अर्को सत्य छ। त्यो अनन्त सत्यलाई प्राप्त गर्नको लागि हामी आत्माको द्वार खोल्नै पर्छ। आत्माको द्वार हाम्रो मनदेखि पर छ, हाम्रा इन्द्रियदेखि पर छन्। त जति पनि विद्याहरू छन् त्यो विद्याको माध्यमबाट हामीले उस मनको यी जति पनि खेलहरू छन्, नृत्यहरू छन्, यो मनको पर्दालाई हटाउँदै क्लियर गर्दै फेरि हामी उस परम सत्यको द्वारमा जब खोल्न जान्छौँ अनि त्यहाँबाट अनन्तताको प्राप्ति हुन्छ। अनन्त ईश्वर के हो, परमेश्वर के हो, पारब्रह्म के हो, परमब्रह्म के हो, या कसैले गड भन्छन् या अल्लाह भन्छन्, खुदा भन्छन्, वाहेगुरु भन्छन्, त्यसको रहस्य के हो, किन भने ती धर्मगुरुहरूले त्यसको रहस्य पनि बल्ल मात्र हामी साक्षात्कार गर्छौँ। त्यस कारणले गर्दा यो विद्या सबैको लागि हो। यो सूर्य कुन धर्मको लागि छ, कुन धर्मको लागि छैन, सबको लागि छ। सब प्राणी जगतको लागि उसकै कर्णबाट यो सृष्टि विद्यमान छ, चलिरहेको छ भने यो हामी उसलाई पनि धर्मसँग जोड्नु हुँदैन, धर्मसँग जोडेर हेर्नु हुँदैन। त त्यस्तै जो यी विद्याहरूबाट निस्किने अनन्त शक्तिहरू छ, ऊर्जाहरू छ, त्यो ऊर्जालाई पनि कुनै व्यक्तिसँग, कुनै पनि प्रकारको धर्मसँग हामी जोडेर हेर्दैनौँ। मैले जोडेर हेरेको छैन, किनकि त्यसको जो प्रभाव छ उसले हर कसैलाई फाइदा दिइरहेको छ, हर कोही व्यक्तिलाई, चाहे जस्तोसुकै सानो होस्, ठुलो होस्, रोगी होस्, भोगी होस्, योगी होस्, कुनै पनि धर्मको होस्, सबैलाई फाइदा गरेको छ। त्यस कारणले गर्दा यो सबैको लागि अत्यन्तै फाइदा छ।
गुरु, अब यो सत्य सत्य मार्गको कुरा गरिराख्दाखेरि हाम्रो एउटा विशेष कार्यक्रम पनि हामीले चलाइरहेका छौँ श्रोतृ कुरा गुरुधाम नेपालबाट, एक कदम सत्यको युगतर्फ भनेर, step towards the golden age भनेर होइन। यो कार्यक्रम अहिले कुन अवस्थामा छ, कतिको सहभागीहरू सहभागी भइरहनु भएको छ र भनौँ न हामीले कस्तो खालको योजनाहरू उहाँहरूका लागि ल्याएका छौँ त?
सबभन्दा पहिला त हामीले यो एक कदम सत्यको युगतिर भन्ने कार्यक्रम अलि चलाइरहेका छौँ। त्यसमा हाम्रो सुरुवात हो यो, होइन? त यसमा हामीले केही एडहरू दिएको हुनाले कान्तिपुरमा हामीले हिजो एड दिएको थियौँ, निबन्ध खुल्ला निबन्ध प्रतियोगिता भनेर रेस्पोन्स धेरैको आइरहेछ, खुसी लागिरहेछ हामीलाई कि इच्छा व्यक्त गर्दै हुनुहुन्छ। अब यस लेखनमा उहाँहरू पनि आफ्नो विचार, आफ्नो तर्क, आफ्नो अनुसन्धानात्मक रचनात्मक उहरू उहाँहरूले पोख्नुहुनेछ अवश्य पनि। यसमा सबभन्दा पहिले यसको विषयमा बताउन चाहन्छु, यो के हो। हामीले यदि हाम्रो पुराना ग्रन्थहरूलाई हेर्ने भने गौतम स्मृतिमा 40 प्रकारका संस्कार बताइएको छ। अनि महर्षि अङ्गिराले त्यसलाई 25 संस्कारहरू बनाइदिएका थिए। पछि आएर व्यास स्मृतिमा 16वटा संस्कारहरूलाई अहिले प्रचलनमा ल्याइएको छ। तर त्यो संस्कारहरू पनि केवल कर्मकाण्डको रूपमा मात्र धारण गरिएको छ अनि सीमित मात्रामा। यो मैले आएर आजको दिनमा उनीहरूले लेखेका कुराहरू जब हेर्छु, मलाई जब छर्लङ्गै हुन्छ, कति उनीहरूले आजको सत्यलाई देखेर, आजको उसलाई युगलाई देखेर तिनी विद्याहरू बनाएका रहेछन् भन्ने कुरो मलाई छर्लङ्गै हुन्छ। त त्यो विषयमा त्यो विषयलाई मैले लिएर चिन्तन गर्दै ऋषिमुनिहरूका ती महान विद्याहरूलाई अझै प्युरिफाई गर्दै, किनकि आज त यो कलिको युग हो, अनेक प्रकारका प्रदूषणहरू छन्, चाहे शारीरिक होस्, चाहे मानसिक होस्, चाहे भौतिक होस्, चाहे आध्यात्मिक, हरेक प्रकारका प्रदूषण छन्। त्यस प्रदूषणबाट पनि हामी यस कार्यलाई कसरी अझै गहिराइमा लैजाने भन्ने एउटा ठुलो चिन्तनको साथमा हामीले यो एक कदम सत्यको युगतिर भन्ने कार्यक्रम लिइरहेछौँ। त्यसमा मेन के छ भनेपछि, जस्तो आज हामी हरेकले वैवाहिक जीवन वैवाहिक सूत्रमा बाँधिन्छ, तर त्यहाँ केवल भौतिक विषय वासना मात्र जोडिएको छ। हामी गर्भधारणको एउटा बच्चा नानी गर्भमा प्रवेश गर्छ, गर्भवती महिलाहरू दिदीबहिनीहरूले बच्चाको गर्भधारण गर्छन्, तर त्यहाँ पनि उनीहरूलाई पुरा ज्ञान छैन। जब बच्चा जन्म लिन्छ यस धरतीमा, त्यहाँ पनि उसलाई बिचरा जतिसुकै पवित्र चेतना भए पनि त्यो चेतनालाई फेरि पनि यस भौतिकताको आजको यो प्रदूषित वातावरणले उसलाई फेरि ढाकिदिन्छ, जसको कारणले गर्दा उसको भित्रको दिव्य चेतना फेरि हराउँछ। त यसमा यो जो कार्यक्रम यति महत्त्वपूर्ण छ कि यदि यो कार्यक्रमलाई हामी सबै देशवासीले यो कार्यक्रमलाई एकदम गहिराइमा चिन्तन गरेर यो कार्यक्रमलाई सफल बनायो भने प्रत्येक वर्षमा हामीले आउने 20 वर्षमा थुप्रै महान दिव्य आत्माहरूको अवतरण गराउनेछौँ। महान त्यस्ता दिव्य आत्माहरू जसले यस धरतीमा पहिला पनि आएर गरिसकेका छन्, उनलाई आफ्ना पुराना समस्त स्मृतिहरू पुरा याद छ। त्यस्ता प्रकारका आत्माहरूलाई, त्यस्ता प्रकारका महान चेतनाहरूलाई अवतरण गराउनको लागि यो हाम्रो एक कदम सत्यको युगतिर भन्ने कार्यक्रम हामीले लन्च गरेका छौँ।
हामीले यसको बारेमा चर्चा पनि गऱ्यौँ। यस सम्बन्धी एउटा विशेष सामग्री छ, खास गरी यस एक कदम सत्यको युगतर्फ भन्ने कार्यक्रम के हो भन्ने बारेमा चाहिँ यो सामग्रीले अझ प्रश्न पार्नेछ। लागौँ यसैतर्फ।
धाम नेपालले एक कदम सत्यको युगतिर अर्थात् a step towards the golden age शीर्षकमा निबन्ध प्रतियोगिता गराउन गइरहेको हुनाले इच्छुक जो कहिले पनि दिएको शीर्षकमा निबन्ध लेखी पठाउन हुन अनुरोध गर्दछौँ। उत्कृष्ट 3 जनालाई क्रमशः रु 20,000, 15,000 र 10,000 नगद पुरस्कारद्वारा सम्मान गरिनेछ। विस्तृत जानकारीका लागि ओम श्री त्रिकुटा गुरुधाम नेपाल, फोन नम्बर 4033865, मोबाइल नम्बर 9806214280, इमेल trikutagurudham@gmail.com।
के तपाईँ कुनै पनि समस्याहरूसँग जुधिरहनु भएको त छैन? अब ढुक्क हुनुहोस्, ओम श्री त्रिकुटा गुरुधाम नेपालले ल्याएको छ अब एउटा यस्तो शक्तिशाली यन्त्र जसले बनाउने छ तपाईँलाई जिन्दगीको वास्तविक विजेता। धारण गर्नुहोस् विजेता यन्त्र र मुक्ति पाउनुहोस् टुनामुना, तन्त्र मन्त्र, नजरदोष, पितृदोष, ग्रहदोष आदि इत्यादिबाट। परा तथा अलौकिक गुरु रहस्यहरूबाट पूर्ण यो विजेता यन्त्र गुरु श्री त्रिकुटानन्दज्यूबाट जनहितको लागि आफ्नो तपको शक्तिको प्रसाद स्वरूप प्रदान गर्नुभएको छ। त्यसैले आजै धारण गरी पाउनुहोस् हर श्वासमा गुरुको आत्मा अनुभूति, जसले तपाईँलाई सकारात्मक भावको साथमा प्रत्येक कदम उन्नतितर्फ अग्रसर गराउनेछ। यस यन्त्र शुद्ध चाँदीबाट तयार पारिएको अद्भुत शक्तिले सम्पन्न छ, जुन 3,50,000 मन्त्रहरूले तरङ्गित र पूर्ण रूपमा जागृत छ। यो यन्त्र लक्ष्मी स्वरूप भएकोले यसले चार दिशा चार उपदिशाहरूको ऊर्जाको फल प्राप्त गर्दछ। स्वस्तिक, स्वास्थ्य, शान्ति, सम्पन्नता र वैभवता मिश्रण यस यन्त्रलाई कुनै पनि प्रकारको सूतक, पातक, शुद्धि अशुद्धिले प्रभाव पार्दैन। यो पूर्ण रूपले इलेक्ट्रोनिक शक्तिले जगाइएको यन्त्र हो, जसले प्रोटान्स अर्थात् नकारात्मक शक्तिलाई तोड्ने वा रोक्ने क्षमता हुन्छ।
विजेता यन्त्र अर्थात् अष्टसिद्धि नवनिधि प्रदायक यन्त्रले 24 घण्टा हर पल तपाईँको साथमा स्पर्श गरी हर अप्ठ्यारा सङ्कटहरूमा सहल बलाउँदै सान्त्वना दिँदै एक भित्री एहसासको साथ भन्छ, छु नि म तिम्रो, नडराऊ नहडबडाऊ, सङ्घर्ष गर, कर्म गर, फलको इच्छा नगर, तिमीलाई मेटिन दिने छैन, बढ्दै जाऊ गन्तव्यतिर। आजै धारण गर्नुहोस् विजेता यन्त्र र मुक्ति पाउनुहोस् हरेक किसिमका समस्याहरूबाट। विस्तृत जानकारीका लागि ओम श्री त्रिकुटा गुरुधाम नेपाल, स्वयम्भू, काठमाडौँ। Phone number 4033865, mobile number 9806214280, email trikutagurudham@gmail.com।
हजुर, यस सामग्रीपछि फेरि पनि स्वागत गर्न चाहन्छौँ र एकदम सत्यको युगतर्फ भन्ने जुन कार्यक्रम छ यसमा तपाईँ पनि सहभागी हुन सक्नुहुनेछ। यसबारेमा हामी कार्यक्रमको दौरानमा जानकारी गराइ नै रहनेछौँ। र गुरु, अब अलिकति कुरा गरौँ हामीले सत्य मार्ग, एउटा यस्तो मार्ग जहाँ सबै कुरा सत्य हुन्छ, शाश्वत हुन्छ होइन। यद्यपि यो मार्गमा जान चाहँदा चाहँदै पनि धेरै कुराहरूमा अब अविश्वासप्रतिको विश्वास, अन्धविश्वासप्रतिको विश्वास छ होइन। अब यसमा मैले जोड्न खोजेको कुरा, हामी तन्त्र मन्त्र यसै गरी विभिन्न भनौँ न बोक्सीका प्रसङ्गहरू पनि सुन्ने गर्छौँ हाम्रो समाजमा होइन। र अब एकातर्फ ती कुराहरू छन्, एकातर्फ विभिन्न विधिहरूबाट हामीले उपचार पनि गरिरहेका छौँ श्री त्रिकुटा गुरुधाम नेपालमा। यो विषयलाई यहाँले कसरी हेरिरहनु भएको छ?
सबभन्दा पहिला हामी तन्त्र मन्त्रलाई आज करप्ट गरेका छौँ। तन्त्र मन्त्र यन्त्र आफ्नो ठाउँमा सत्य छन्, तर हामी आज आएर तिनलाई टुनामुना सानातिना टुना टोटकामा हामी जोडेका छौँ। त्यो तन्त्र मन्त्रको अर्थ होइन, त्यो विकृत अवस्था हो। अनि जस्तो यो तन्त्र मन्त्रमा फेरि धेरै साइकोलोजी मिसिएको छ। जस्तो सपोज तपाईँलाई केही पनि थाहा छैन, तपाईँले एउटा निम्बु एउटा कागतीलाई ल्याउनुहोस् अनि त्यो कागतीलाई काटेर एउटा कालो कपडामा अक्षता केही रङहरू ल्याएर छरिदिनुहोस् अनि एउटा सानो दुना टपरीमा ल्याएर चौरामा फालिदिनुहोस्। अर्को मान्छेले देख्यो या उसको घरमा पऱ्यो भने त्यो मान्छे त्यत्तिकै डराउँछ, देख्ने मान्छे पनि त्यत्तिकै साइकोलोजी इफेक्ट भएर भोलि बेलुका गएर ऊ बिमारी पर्छ। तपाईँलाई केही पनि थाहा छैन, तर तपाईँले त्यो गरेको जो सानो एउटा क्रिया छ त्यसले त्यो जसले देख्यो या जसले कुच्यो नाग्यो त्यो गरेर बिमारी पर्छ, नभए एक हप्तापछि त पक्कै पनि बिमारी पर्छ। किन? किनकि त्यहाँ केवल साइकोलोजी छ। यस्तै प्रकारले हाम्रो मानसिकतालाई विकृत बनाएको छ, आफ्नो विश्वासलाई आफ्नो चेतनालाई टुक्राएको छ, आफैप्रति भरोसा छैन र यस्ता प्रकारका विकृत क्रियाहरूले फेरि ठाउँ पाउँछन्। अनि यसैलाई हामी अन्धविश्वास भन्छौँ। भने जहाँसम्म अर्को बोक्सीको कुरा छ, बेला बेलामा हामी सुन्ने गर्छौँ कि फलानु ठाउँमा फलानु बोक्सीले यस्तो गर्यो, उस्तो गर्यो, यस्तो गर्यो भनेर। कति ठाउँमा उनीहरूलाई बिचरा अनेक प्रकारका पीडाहरू दिएको छ। महा अज्ञानताको संसारमा बाँचेको छ यो जगत। सबभन्दा पहिला त बिचरा जसलाई बोक्सी लगेर छ उसलाई बोक्सी हुँ भन्ने पनि थाहा छैन, अनि जसले यो बोक्सी हो भनेर उसले तोकिरहेको छ अनि अनेक प्रकारका लालछनाहरू लगाइरहेको छ, कहीँ धामी झाँक्रीहरू छ, उसलाई पनि थाहा छैन, दिव्य चक्षु नै छैन उसलाई। अनि जसले लगाइरहेछ या पिटिरहेछ यो बोक्सी भनेर उसलाई पनि थाहा छैन। तिनवटै अन्धकारमा छन्। वास्तवमा के हुन्छ भने हाम्रो सूक्ष्म शरीरमा अनेक प्रकारका नकारात्मक भाव विचारहरूको भण्डार छ। सबभन्दा दोष आजको मान्छेमा नजरको दोष छ। कसैको पनि नजर शुद्ध छैन। हरेकको भाव, हरेकको विचार तुरुन्त उसले आलोचनात्मक या प्रतिक्रियात्मक रूपमा उसले कुनै पनि कुराहरूलाई लिन्छ। कसैको नै भाव विचार राम्रो छैन, जसको कारणले गर्दा उसको भित्रको जो नेगेटिभ फर्म्सहरू छ, नेगेटिभ एनर्जीहरू छ, त्यो उसको आँखाको माध्यमबाट उसको जब अर्काको सूक्ष्म शरीरमा गएर भेदन गर्छ अनि त्यहीँबाट एउटा अर्को फर्म क्रिएट हुन्छ जसले उसको सूक्ष्म शरीरलाई ड्यामेज गर्न सुरु गर्छ अनि बिस्तारै बिस्तारै उसको शरीरमा अनेक प्रकारका सिम्टमहरू आउन सुरु गर्छन्। त यहाँनिर के छ भनेपछि जसलाई नकारात्मक भाव विचारहरू या उसको सूक्ष्म शरीरमा रहेका त्यस्ता नेगेटिभ इन्टिटिजहरू बसेका हुन्छन्, किनभने उसको सोच विचारले त्यस्ता नेगेटिभ इन्टिटिजहरूले ठाउँ पाएका हुन्छन्, तर उसलाई थाहै हुँदैन। अनि जब अर्कोलाई त्यस्तै प्रकारको भाव विचारले हेर्छ अनि अर्कोको सूक्ष्म शरीरमा गएर उसका ती कुदृष्टिहरू, नजरहरू, नकारात्मक नजरहरू, भाव विचारहरू अर्काको शरीरमा प्रवेश गर्छ अनि प्रतिक्रिया हुन सुरु हुन्छ। त मान्छेले यहाँनिर के सोध्छ, उसलाई बोक्सी भन्छ, थाहै छैन उसलाई म बोक्सी हुँ भन्ने। अनि अर्कोले फेरि त्यही भावलाई उसले समाएर फेरि अनेकौँ कुराहरूले फेरि यस्ता अन्धविश्वासहरूको ठुलो एउटा मेला सुरु हुन्छ।
त त्यस कारणले गर्दा यहाँनिर के छ भनेपछि एउटा त तन्त्र मन्त्र यसप्रतिको अज्ञानता, अर्को कुरा यो डाइनी बोक्सी यसप्रतिको अज्ञानता, यसलाई हामी सबैले बुझ्नुपर्छ। यदि हामी सही रूपले एउटा इनर साइन्सलाई बुझ्यौँ भने हामी न त कोही डाइनी बोक्सी छ, न त कोही यो तन्त्र मन्त्रको यस्तो नराम्रो प्रभाव छ। यदि हामी आफ्नो सत्यलाई जान्यौँ भने कुनै पनि प्रकारका यस्ता दुष्प्रभावहरू या यस्ता नकारात्मक अन्धविश्वासहरू छन्, यो स्वत हट्छ। किनकि अन्धकारमा हामी क्यान्डल बाल्ने कोसिस गर्छौँ, बत्ती बाल्ने कोसिस गर्छौँ, लाइट बाल्ने कोसिस गर्छौँ। जब सूर्यको प्रकाश आउन सुरु हुन्छ, जब सूर्यको उदय हुन्छ, समस्त अन्धकारहरू स्वत समाप्त हुन्छ।
हुन्छ गुरु, आजको लागि भने चाहिँ हाम्रो निर्धारित समय सकिन लागिसकेको छ। यहाँसम्म आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। हजुर दर्शकवृन्द, हामीले कुराकानी गऱ्यौँ गुरु त्रिकुटानन्दजीसँग। ओम श्री त्रिकुटा गुरुधाम नेपालद्वारा प्रायोजित यस कार्यक्रमलाई तपाईँले हरेक सोमबार र मङ्गलबार साँझ 6 बजे पछाडिको समयमा हेर्दै आइरहनु भएको छ। आजको लागि भने चाहिँ कार्यक्रमबाट बिदा मागेर जाने बेला भइसकेको छ। भोलि अर्को विषयका साथमा हामी उपस्थित हुने नै छौँ। हवस् त, हाम्रो सम्पूर्ण युनिटको साथमा म मनितालाई पनि बिदा दिनुहोला। यहाँहरूको बाँकी पल शुभ बितोस्। नमस्ते।